सो साथीहरू, आज बिहान CS rank खेल्दा यस्तो भयो। सबै टिममेट गएर मरेपछि लास्टमा म एक्लै एक्लै हान्छु CS भनेर सिधै ढुकेर बसेँ। अनि ओरियन बनेकोलाई भ्याक्कै उठेर नक नि पारेँ, देख्न सक्नुहुन्छ म्यापमै नक पारेँ। नक पार्ने बित्तिकै बस्नुपर्ने, उठे उठे हान्न लागेको थिएँ। उठे उठे गरेर अर्कोले यता सुताइदियो।
Triple kill.
उठे उठे गरेर सुताइदिएपछि चाहिँ अब नेक्स्ट राउन्ड सुरु भयो। नेक्स्ट राउन्डमा चाहिँ मैले यता नक भएकोलाई हान्न खोजेको, नक भएकोलाई लाग्दै लागेन। अनिखेर सिधै अर्कोलाई हेडसट लाग्यो। तुक्का लागेपछि यता मैले यसलाई पनि तुक्का लाग्छ भनेर हान्न खोजेको, भुटेर भुट्दा भुट्दा अर्कोले हान्दै पछाडिबाट। अनि यो राउन्ड नै सकिसकेपछि चाहिँ अर्को राउन्डमा चाहिँ अब यसरी भन क्याम्प गरेर भए नि CS rank जिताउनु पर्छ भनेर म अब M60 लिएर क्याम्प गर्न लागेँ। राउन्ड सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। M60 लिइसकेपछि यता माकुरो फालेर म गएँ सिधै यता घरमा क्याम्प गर्न। माकुरोमा एउटा एनिमी अड्केछ, अड्किने बित्तिकै फेरि मैले रस गरिदिइहालेँ अनि स्कोप लाएर किल फिनिस हानिदिइहालेँ। किल फिनिस हानिसकेपछि अगाडि गएर एउटा दुईवटा एनिमी यो टायरमा उफ्रेर यहाँ माथि चढेर थर्ड पार्टी गर्न लागेको, तर साथीहरूले थर्ड पार्टी नै गर्न दिएनन्। यो राउन्ड यसरी फर्स्ट राउन्ड जित्यो। फर्स्ट राउन्ड जितिसकेपछि अलिक कन्फिडेन्ट आयो, त्यही भएर मैले सिधै एनिमीलाई हानेर नक पारिदिएँ। कट्ठा लिएर गएको थिएँ तर M60ले नै काम चल्यो। अनि लास्टमा एउटा एनिमी थियो, त्यसलाई साथीहरूले मारिदिएर म यता आएँ क्याम्प गर्न फेरि अर्को म्यापमा नेक्स्ट राउन्डमा। नेक्स्ट राउन्डमा आइसकेपछि यता फेरि अर्को नै माकुरो फालेको, यो माकुरो फालेको केही कामै लागेन, एनिमीले फुटाइदिए। एनिमीले माकुरो मात्रै फुटाइदिए हुन्थ्यो भने एनिमीले मलाई नै फुटाइदिएर नेक्स्ट राउन्ड सुरु भयो। मलाई नै फुटायो, जित्न चाहिँ हामीले नै जितेको थियौँ, फेरि साथीहरूले जितायो। अनि बम फालेर बमले ड्यामेज गरिसकेपछि म सिधै रस गर्न गएँ कट्ठा लिएर। कट्ठा लिएर रस गर्न गएको, एक गोली हाने ती साथीले किल चोरेर मऱ्यो। किल चोरेर मरेपछि अनि मैले सराप्दै थिएँ, उता भागो। भागिसकेपछि उता अपोनेन्टका पनि दुईजना, हाम्रो पनि दुईजना बाँकी बस्यो। बाँकी बसेपछि दुईजनै पछाडि लुकेर बसेर छन्। यता मैले यसलाई नक हान्ने, साथीलाई हान्दै थियो त्यही भएर। अनि यसलाई फिनिस लिएर म यता पछाडि होला भनेर घुम्दै पछाडि रहन्छ, यता लुक्यो होला भनेर यता नि यता नि रहन्छ। अनि फाइनल्ली साथीहरूले हानिदियो त्यसलाई पनि। भिडियो मन परेमा भिडियोलाई लाइक र आइडीलाई फलो गर्नु होला है त।